नेपाली जनताको 65 वर्षदेखिको सपनाको यथार्थ रूप नेपालको संविधान 2072 जारी भए पश्चात म र म जस्तै लाखौं नेपाली जनताको मानस पटलमा एक आशा, उमङ्ग र सुन्दर सपना सजिएको थियो, समृद्ध नेपाल। समृद्ध नेपालको नारालाई नाराको रूपमा नभई एक अभियान र योजनाको रूपमा व्यवहारिक कार्यान्वयन गर्नका लागि संविधान मार्फत नेपाललाई 7 प्रदेशमा विभाजित गरिएको छ। त्यसमध्येको एक प्रदेश हो 5 नम्बर प्रदेश। उत्तरमा हिमालको साथ कोरेर, पहाडमा हरियो भोटो फेरेर, तराईमा पहेँलो कछाड बेरेर बसेको महामानव शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्मस्थल नेपालको कुल क्षेत्रफलको 22,288 वर्ग किलोमिटर क्षेत्र र 12वटा जिल्ला समेटेको यो प्रदेश ध्यान, ज्ञान र विज्ञानको प्रत्यक्ष अनुभूति हुने स्वर्गद्वारी, रिडी, भैरवस्थान जस्ता पवित्र असंख्य ऋषिमुनिहरूको तपोभूमि हो। घना हरियाली वनजङ्गलले ढाकेको अर्घखाँची, दुर्लभ वन्यजन्तुहरूको वासस्थान बाँके र बर्दिया जस्ता प्राकृतिक विशालता, ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, थारू र अन्य जातिहरूको अनेकतामा एकता कायम गर्दै सांस्कृतिक विविधता र अलौकिक सुन्दरताको थलो हो 5 नम्बर प्रदेश। राष्ट्रिय कृषिमा 20%, उद्योगमा 12%, औद्योगिक उत्पादनमा 7.5% र पर्यटन विकासमा 22% योगदान दिन सक्ने क्षमता र तागत प्रदेश नम्बर 5 मा हाल विद्यमान रहेको कुरा म जानकारी गर्दछु। नेपालको खानीको मध्ये प्रदेश नम्बर 5 मा निरन्तर स्थानका चुन खानीको उत्खनन भएको खानी तथा भूगर्भ विभागको तथ्याङ्क छ। प्रमुख अतिथिज्यू, यदि प्रदेश सरकारले आधुनिक कृषिको अवधारणा ल्याएर प्राविधिक शिक्षा दिन सक्यो भने धान, गहुँ, मकै, उखुका लागि उर्वर यो क्षेत्र पक्कै पनि एक दिन कृषिको नमूना क्षेत्र बन्न सक्छ र कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा यो प्रदेशले अन्यलाई आत्मनिर्भरताको पाठ सिकाउन सक्छ। विद्यार्थी साथीहरू, सभापति महोदय, यति बेला म पूर्व सचिव कृष्णहरि बास्कोटाले भनेको कुरा हजुरहरूलाई स्मरण गराउन चाहन्छु। हामी बुद्ध जन्मेका देशका नागरिक, विश्वभर करोडौँ बुद्ध धर्मावलम्बीहरू छन्। राम्रो प्याकिङ गरेर बुद्ध भूमिको यो माटो विश्व बजार लैजाने भने एक चिम्टीको दरले माटोलाई करोडौँ मूल्यमा बेच्न सकिन्छ। विश्वभरिका जनता जो चाहेर पनि बुद्ध भूमि लुम्बिनी दर्शन गर्न पाएका छैनन्, उनीहरूलाई लुम्बिनीको माटो पाउनु पनि गर्वको विषय भने हाम्रा लागि आर्थिक विकासको आधार हो भन्ने कुरा व्यक्त गर्न पाउँदा मलाई गर्व लाग्छ। सभापति महोदय, हिजो राति मैले एक सपना देखेकी थिएँ। पाल्पाको श्रीनगरबाट प्याराग्लाइडिङ गरेको, केबल कारबाट सुपा देउराली र स्वर्गद्वारी गएको अनि लुम्बिनीबाट पशुपति र मुक्तिनाथका लागि मोनोरेल छुटेको। मेरी आमाले भन्दै हुनुहुन्थ्यो, सपनामा राप्ती तिनाउ बगेर बाणगङ्गा नदीबाट सिँचाइ गरी आफ्नै खेतबारीमा धान, गहुँ, मकै उब्जाएर बजारमा बेच्न लगेको, मेरा ससाना भाइहरूले नेपालको एक मात्रै संस्कृत र बौद्ध विश्वविद्यालयबाट आचार्य र महर्षि उपाधि पाएको र मेरो बाबाले खाडीमा गाडी चलाउन छाडेर आफ्नै डाँडापाखामा चुनखानी र उद्योगमा रोजगारी गरी आफ्नै परिवारसँग सुख दुःख र चाडपर्व मनाएको सपना देख्नु भएको छ। अनि मेरो दिदीको पनि कुरा गरौँ। उपस्थित दर्शकजनहरू, अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भैरव आएका हजारौं पर्यटकहरूलाई बुद्ध भूमि लुम्बिनी दर्शन गराउँदै मन शान्त र शीतल बनाउँदै रुकुम, रोल्पा, अर्घखाँची र पाल्पाका पहराबाट निस्केका लहरासँग मितेरी गाँच्दै स्वर्गद्वारीको स्वर्गीय आनन्दमा रमाउँदै बाँके र बर्दिया निकुञ्जका दुर्लभ वन्यजन्तुहरूसँग आत्मीयताको तस्बिर कैद गर्दै रेसुङ्गाको शिरशिर बताससँग रात बिताउने अनि अर्को दिन गुल्मीको कफीको स्वाद दिँदै पाल्पाको ढाका पहिरिएर रूपन्देहीको गहुँको रोटी, अर्घाखाँचीको आयुर्वेदिक औषधि, बर्दियाको तोरीको तेल र नलप्रासीको कुकुर स्वादन गराउँदै हजारौं पर्यटकहरूलाई नाम्चे बजार र पशुपति विदाई गर्ने सपना देख्नु भएको छ। म र म जस्तै लाखौं नेपाली जनताले आफ्नो मस्तिष्कमा सजाएको यी र यस्तै सपना नै 5 नम्बर प्रदेश विकासका आधार हुन् भन्ने कुरा म जोरदार उद्घोष गर्दछु। उपस्थित दर्शकजनहरू, मान्छे विवेकशील प्राणी भए तापनि कहिलेकाहीँ मस्तिष्कमा नकारात्मक विचार आउनु स्वाभाविकै हो। प्रकृति सुन्दर भए तापनि कहिलेकाहीँ आकाशमा कालो बादल मराइदिन्छ र त्यसलाई कुरूप बनाउँछ। राम्ररी निहालेर हेऱ्यौँ भने हामीले भगवान मानेर पुजिने चन्द्रमामा पनि त दागै भेटिन्छ। त्यस्तै यस प्रदेशमा पनि केही नकारात्मकता र चुनौतीहरू छन्। खुल्ला सीमाका कारण दिनदहाडे उद्योगी, व्यवसायी र ऊर्जाशील युवाहरूलाई गोली हानी ढलाइन्छ। भौगोलिक विकटताका कारण बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपले सताउँछ। आफ्नो घरको छानो चुहिराखेको छ, तर विदेशीको पक्का घर ढलान गर्न जानुपर्ने बेरोजगारीको समस्या छ। रुकुम र रोल्पाली जनतामा देखिएका युद्धका दागहरू बम बारुदले उजाडिएका वन पाखा मात्रै होइनन्, युद्धले दुखाएका कयौं आमाको मन र पुछिएका सिउँदोको त कुरै छँदैछन्। यी हाम्रा लागि चुनौती हुन्। प्रमुख अतिथिज्यू, किनारामा राप्ती तिनाउ बबै र बाणगङ्गा नदी मलिलो पानी लिएर समुद्र भेट्न बुर्कुसीमा रहेछ। तर किसान दाई भने आकाशको फल आँखा तरी मर भने चाहिँ पुरपुरमा हात राखेर आफ्नै भाग्यलाई खोर्दिन बाध्य हुनुहुन्छ। यी हाम्रा लागि चुनौती हुन् दर्शक साथीहरू। तसर्थ शान्तिको सास फेर्न हरियाली पहाडका दृश्य हेर्न सुन्दरताको आभूषण पेर्ने हजारौं पर्यटकहरूलाई सरल र सहज यातायातको प्रयोग गरी हाम्रा पर्यटकीय क्षेत्र रुकुम, रोल्पा, अर्घाखाँची र प्युठानका जनताहरू त्यहाँका रमणीय ठाउँहरू घुमाउन पाउँदैनौँ तबसम्म हाम्रो प्रदेश समृद्ध बन्दैन र जबसम्म हाम्रो प्रदेश समृद्ध बन्दैन तबसम्म समृद्ध नेपालको नारा नारामै सीमित रहन्छ। तसर्थ रुकुम र रोल्पाली जनतामा देखेका युद्धका दागहरू मेटाएर शान्तिको प्राविधि दिलाएर आत्मनिर्भरताको दीप प्रज्वलित गर्नुपर्छ।
आन्टी किन रोको? म अरूलाई पनि किन रोको?
हरेक युवामा कर्मयुद्धको आदेश, मस्तिष्कमा विकासको चेतना, विवेकको भण्डार र काँधमा जिम्मेवारिता बोधको भावना फैलाउनुपर्छ।
तिर्खा रोइदिएको।
रोग, भोग र शोकबाट नेपाली जनतालाई मुक्त पार्नुपर्छ। अनि एक छाक खानाका लागि, एक सरो नानाका लागि र रात बिताउने छानाको अभावमा भौतारिने अवस्था अन्त्य गर्नुपर्छ। अनि बल्ल मात्र बन्नेछ हाम्रो प्रदेश समृद्ध भन्दै म मेरो अभिव्यक्तिहरूलाई यही बिट मार्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। हजुरको बाँकी दिन शुभ रहोस्।